यो कमेन्टले देखाउँछ क्या अहिलेको सिनेरियो, सबैजनालाई आफ्नो षड्यन्त्र, आफ्नो फेक न्युज, प्रोपागान्डा बेच्नु छ। यो जेनेरेसन त स्मार्ट छ, क्रिटिकली सोध्छ, के राम्रो नराम्रो, के चाहिँ डिसइन्फर्मेसन, के चाहिँ मिसइन्फर्मेसन, के चाहिँ फेक न्युज, के के प्रोपागान्डा के भइरहेको छ भनेर चाहिँ नि सुछाउन सक्छ होला भन्ठानेको। म त छक्क परेको, हिजो यसो स्क्रोल गरिरहेको छु त म पनि छक्क परेको कि, अनि मैले त ब्लक हाल्थेँ, चाहिएन मलाई त्यो षड्यन्त्रको कुराहरू, के ठिकै होला भनेर भन्ठानेर कसैको कुरा नपत्याउने, आफ्नो मस्तिष्क, आफ्नो मन, दिमाग प्रयोग गर्नु। अब मिसइन्फर्मेसन भनेको अलिकति फ्याक्ट हुन्छ अनि अलिकति यस्तो होला भनेर अड्कल काटेको जस्तो भयो। डिसइन्फर्मेसन भनेको म्यानिपुलेट गर्नलाई इन्टेन्सनली जे पाए त्यही भनिदिने भयो। अर्को फेक न्युज भनेको हुँदै नभएको कुरा न्यारेटिभ चाहिँ नि प्रोपागान्डा आफ्नो बेच्नको लागि, आफ्नो अपोजिट कुराको आफूले भनेको जस्तो गर्नलाई, अथवा हुन्छ नि मान्छेलाई डर, त्रास र भयमा राख्यो भने मान्छेले क्रिटिकली सोच्न सक्दैन। हामी त जनावर हो, हामी बाँच्नको लागि मात्र कुदिरहेको हुन्छौँ। डरै डर त्रासै त्रासमा राख्यो भने त ए लौ न नि लौ न नि भनेर आकाशबाट त ठुलो ठुलो पछि असिना खस्छ अरे भनेर ओत लागेको भए जस्तै हुन्छ कि यो चाहिँ नि। त्यही भएर आफूले जे देख्यो सबै कुरा नपत्याउनु। अहिले एआईले गर्दाखेरि सबै कुरा क्रिएट गर्न मिल्छ। तपाईँहरू भाइ बहिनीहरू कुनै फेक न्युज आएको छ, नेगेटिभ न्युज आएको छ भने त्यसलाई चाहिँ नि छ नि डिफेन्ड गर्नको लागि त्यो लुपमा चाहिँ नपर्नु। त्यो एउटा जल बल्छी छ नि थापेको हो कि, अनि तपाईँले लिनुभयो भने त्यो बल्छीमा पर्नुहुन्छ कि, अनि एउटा गर्यो अनि फेरि अर्को गर्यो अनि अर्को गर्यो, त्यसमा होइन, खुरुखुरु फोकस हुने। अनि साथीहरू जो लिडरसिपमा जानुभएको छ फोकस हुने, मिडिया अथवा पब्लिकले को चाहिँ एप्रुभल पाउँछु यो होइन, के ठिक छ नैतिकताभित्र रहेर के गर्नु जरुरी छ त्यसमा फोकस हुने। टाइम समय थोरै छ। अनि यो जेनजीको मात्र आन्दोलन होइन नि त, यो त हाम्रो सारा देशभरिको बाबुआमाको, हजुरबा हजुरआमाको, जसले आफ्नो नाति नातिना घुमाएका छन्, जसले आफ्नो छोराछोरी घुमाएका छन्, जसले आफ्नो दाजुभाइ दिदीबहिनी सबैजनाको हो नि त यो त। यो त एउटालाई मात्र भनेर यसो उसो भनेर तपाईँले भ्रामक समाचारहरू सम्प्रेषण गर्ने मान्छेहरूलाई तपाईँहरू ब्लक गर्नुहोस्, डिफेन्ड गर्नुतिर नलाग्नुहोस्। यस्तो कुरा तपाईँले पनि गरिरहनु भएको छ भने बन्द गर्नुहोस्। यो एकदमै तपाईँले अगेन्स्ट त है, एकदमै मानवताको विरुद्ध तपाईँ लागिरहनु भएको छ क्या। तपाईँले फेक न्युज, कुनै षड्यन्त्रका कुराहरू यताउता फैलाएर यसो उसो भनेर होइन, खान पनि कसरी पुग्छ भने के म त्यही कुरा सोचिरहेको छु। हामी त एक दिन काम गर्न भने त के खाने भने जस्तो हुन्छ होइन, मान्छेहरू त कामै नगरिकन कसरी खाइरहेछन् भन्छु। त्यो भारी बोक्ने मान्छेलाई काम गरेन भने भरे के खाने भन्ने हुन्छ। यहाँ त मान्छेहरू घुइँ घुइँ झोला बोकेका छन्, हिँडेका छन्, खाना छन्, यसो छ उसो छ, यार म छक्क परिरहेको छु। त्यही भएर हाम्रो जेनेरेसनले जो हामी पेरिफेरीमा बसेका छौँ, छोराछोरी तपाईँहरू बाहिर सपोर्ट गर्नुपर्छ, आफ्नो व्यक्तिगत रूपमा कसरी हुन्छ, आफ्नो सामाजिक रूपमा एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ, ताकि कम्पिटिसन के खुट्टा तान्ने प्रविधि, एउटाले अर्कोलाई मैले यसलाई तल गिराएँ भने म माथि राम्रो देखिन्छु, के को कम्पिटिसन हो? एक दिन मरिन्छ, बाँकीको 40-50 वर्ष राम्रोसँग बिताउँ भन्ने कुरा हो। त्यही भएर त्यसमा फोकस हुनु है। तपाईँहरू चाहिँ नि अगाडि जे छ त्यसमा फेक न्युज बन्द गर्नुहोस्, ब्लक गर्नुहोस्, कल आउट गर्नुहोस्। यही हो मेरो रिक्वेस्ट चाहिँ।